हेलो, हाई, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्, साथै हाम्रो पनि शुभ रहोस् भन्दै हामी चाहिँ नयाँ वर्ष हो आज 2 गते चिया एन्जोय गर्दैछौँ।
हाम्रो पनि शुभ रहोस् भन्दै चिया खाँदैछौँ।
बुढो ह्यान्डसेक चिया बुढोले चाहिँ यहाँ पिसाएको, अब मेरो चाहिँ पिउन बाँकी छ, चढाएर म पनि यस्तो गाइस आज त चियर्स गरेर स्वाट्टै पिउने हो। पिकल गलेर भुत्तुको भएको छ। गाइस मेरो चाहिँ खाना रेडी भयो। मेरो फेभरेट चाहिँ यो सजियन र आलु भइगयो, लट्टेको तरकारी, अनि यो चाहिँ अचार, अनि यो चाहिँ पापड, अनि यो चाहिँ मेरो देउरानीले ल्याइदिएको मही। अनि आज चाहिँ म एक्लै छु यहाँ, किनभने कि मेरो आमा र मेरो बुढा चाहिँ मासु खाने अरे, अनि उता अर्कै घरमा चाहिँ उनीहरू चाहिँ खसीको मासु पकाएर खाँदैछन् सासू ज्वाइँ। अनि म चाहिँ यहाँ अब खाना लागेको गाइज। गाइज खाना मेरो ल्याइसकेँ, मै पनि ल्याइसकेँ। मेरो बुढा खाना लागेको गाइस, मेरो श्रीमान र मेरो मम्मी चाहिँ आज उतैतिर खानु गयो, म चाहिँ एक्लै परेँ आज। गर्मी गर्मी भएको छ, भोक पनि लागेको छ, थाकिराखेको छ, सरम सरम भात खाने हो। मलाई चाहिँ यो सब्जीको सब्जी साह्रै मनपर्छ, कन्टिन्यू कहिले छुटाउनु मन लाग्दैन। खाइसक्नु भयो?
खाइसकेन,
खाइसकेन? भात खानु भएन?
खाँदा खाँदै आउनु भयो।
जे पनि भात त खाइसक्नु भयो नि त, के भन्छ अब भरे फेरि खाने। यो चाहिँ हाम्रो अन्नदातालाई, जसले हामीलाई खाना सक्षम बनाउनु भयो, लट्टे सागसँग पहिलो घाँस खाएको ल। पिरो त खतरा भएछ त।
मा चाहिँ पानी आएर बबाल छ यहाँ। पानी जमेर मेरो बुढाले चाहिँ पुरा त दुलो बन्द भयो ड्रेनको, अनि त्यो उयो गरेर पुरा पानी फ्याँक्नु हुँदैछ। कस्तो हो पानी परेको यहाँ, माथि छिर्न आँटेछ त। आम्मामामा, बिचरा मेरो बुढाले दुलो पुरिएछ, सबै उयो गर्नु हुँदैछ। पानी लिएर आउनु ल किचनबाट एक बोतल। हामी कहाँ पुगेको मान्छे पनि पानीले फर्केर आयौँ है। बजार जाँदै गरेको बाटोमै पानीले कुटेर असिना पनि अलिअलि पऱ्यो, फर्केर आएको। घरमा त यस्तो बिजोगै पत्ताले अनि छैन, दुलो टालेछ, अब बल्ल गयो पानी, नत्र भने यत्रो जमिरहेको छ राम्रो राम्रो। एकैछिन पानी त कत्रो परेको कत्रो परेको। पानी पऱ्यो भने घर वरिपरि सबै दुलो टालिन्छ। अब त्यो दुलोमा चाहिँ पुरा वरिपरि सिमेन्टी ढलाइ गर्नुपर्छ होला, जाली लगाएर पत्ताले। अब कुना कुना खनेर लानुपर्छ होला। पुरै पानी जम्ने भयो नि, यस्तो भयो भने त घरभित्र पानी पसिहाल्छ नि। पानी खाने किचनबाट एक बोतल पानी ल्याउनु न। लुङ्गी लाएर मेरो बुढा प्लास्टिकको लुङ्गी लाएर सुतेछ। अब सुत्ने हो मजाले सिरो कोरेर त भएर अब भोक्न भोगारी सक्न सुर्ता गरेर के गर्नु। लिएर आउनु न, अनि आउनुहुन्न, किचन बन्द गरेर आउनु। अब यहीँ बस्नुपर्छ, सुत्नुपर्छ।